दर्शकबिनहरू नमस्कार। आज हामी तपाईँहरूमाझ केआर मार्केटको एरियामा आएका छौँ। विगत एक महिना अथवा डेढ महिनादेखि चाहिँ माइती नेपालले उद्धार गर्छु भनेर ब्याङ्लोरको CWC अफिसमा बन्धक बनाएर राखेको थियो, जहाँ हामीले बारम्बार आवाज उठाउँदा पनि कुनै पनि यो माइती नेपाल दिल्लीमा भएको नेपाल दूतावाससँगै रहेको माइती नेपालले कुनै पनि आवाज सुनेको थिएन। मैले माइती नेपालका केही व्यक्तिहरूसँग पनि केही दिन अगाडि कुरा गरेको थिएँ, तर उहाँहरूले कुनै पनि आवाज नसुनेको कारणले हामी जुन नेपालबाट आएका उहाँका जुन छोरा हुनुहुन्छ हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। जुन अहिले हामी उहाँको छोरा हुनुहुन्छ, तपाईँ चाहिँ अहिले नेपाल जान लाग्नु भयो। माइती नेपालले तपाईँलाई धोका दिएको हो कि होइन?
अब कोर्डिनेसन भन्दा चाहिँ कोर्डिनेसन गरिरहेको छ उसले, अब मलाई के थाहा।
हजुरको मम्मी पहिलो गएकी हो र भनेर सोध्नु न यार।
कोर्डिनेसन कति महिना भयो अहिले? कति महिना भयो तपाईँलाई चाहिँ कोर्डिनेसन गरेको माइती नेपालले?
त्यस्तै हो, बहिनीहरू आएकोदेखि,
कति महिना भयो कोर्डिनेसन गरेको?
बहिनीहरूले त्यहाँ राखेकोदेखि।
कति दिन भयो?
किन राख्यो?
अब मैले के दिन गन्दै बस्नु, तपाईँहरूले कस्तो कुरा गर्नु?
दिन गने होइन, एक महिना क्रस भयो नि होइन, थाहा छ नि तपाईँलाई। अनि तपाईँलाई माइती नेपालले चाहिँ अनि कोर्डिनेसन गरेको चाहिँ काम गर्यो त?
किन राख्यो सोध्नु न।
त्यही कोर्डिनेसनमा आएको उहाँ के अरे तपाईँको उहाँ दिल्लीमा हुनुहुन्छ सरले उहाँ कल गरिदिनु भएको।
अनि यहाँ माइती नेपाल को हुनुहुन्छ मान्छे चाहिँ?
माइती नेपालको त मान्छे हुनुहुन्छ नि त, उहाँ कोर्डिनेसनै हो, कल गरिरहेको छु नि म त्यहाँ।
सुन्नु, माइती नेपाल कोर्डिनेसनमा सम्बन्धित व्यक्ति हुनु पऱ्यो नि त, माइती नेपालबाट आएको व्यक्तिहरू।
अरे पत्र लगेर जानुहोस् भनेपछि त अनि के गर्नु त,
अनि तपाईँको आमा चाहिँ अर्को व्यक्तिसँग चाहिँ गएकै नै हो?
पत्र कहाँ छ? पत्र देखाउनुहोस्।
तपाईँको आमा अर्को परपुरुषसँग चाहिँ गएकै हो नि होइन?
गएको हो।
अनि अहिले चाहिँ कुन तरिकाले चाहिँ तपाईँले नेपाल लिँदै हुनुहुन्छ त?
अब यहाँबाट लिएर अब त्यहाँ तपाईँको भनी अब त्यो उहाँलेसँग गएर
अनि जो परपुरुष हो त्यो व्यक्तिलाई चाहिँ समात्न सक्नु भएन तपाईँले?
परपुरुषलाई अब हामी समाउन लाग्छ, उसले लोकेसन दिएन हामीलाई। अब लोकेसन अब कसले लिक गर्दैछ अनि उसलाई अब हामी समाउन सक्दैन,
भनेपछि त्यहाँदेखि सम्पर्क विहीन भयो तपाईँको।
सम्पर्क विहीन भइरहेछ।
अनि अहिले चाहिँ तपाईँलाई के अप्ठ्यारो परिरहेछ? हामीले तपाईँलाई सहयोग गर्दाखेरि चाहिँ तपाईँले बिचमा के अप्ठ्यारो छ? तपाईँलाई के अप्ठ्यारो छ?
कुरो माइती नेपालको भन्दा पनि मैले अब सहयोग गर्नुभयो त दिनै हो,
सुन्नु, माइती नेपालले हामीलाई कहाँनिर डाउट लागेको भनेपछि जस्तो कि 3जना चेलीलाई उद्धार गर्छु भने चाहिँ
साइडमा हिँड्नु,
अब मलाई भन्नुभएको उहाँले, मैले
तपाईँले माइती नेपाललाई सहयोग मागेको हो नि होइन? मागिसकेपछि अहिले 1.5 महिना हुँदासम्म किन उद्धार गरेर चाहिँ किन लिएन?
तपाईँसँग सहयोग मागेको सुरुमा सहयोग तपाईँको, त्यसपछि माइती नेपाल, अब माइती नेपालले लिइदिनु उहाँ।
सुन्नु, हामीले जुन सहयोग गर्ने थियौँ तपाईँको आमा
अब यो त
साइडमा हिँड्नु, साइडमा।
त्यो व्यक्तिसँग गइसकेपछि हामीले कसरी सहयोग गर्ने ल भन्नुहोस्? तपाईँ त्यो बेला चाहिँ तपाईँ माइती नेपालमा जानुभएको थियो कि थिएन?
किन अब यहाँबाट तपाईँको मिडियामा कर्मीहरूसँग कसले सम्पर्कमा आएर मलाई त्यस्तो भन्नुभएको त्योबाट।
सुन्नु, मिडिया कर्मीले गर्ने यो हो कि हामीले सम्बन्धित ठाउँमा गइसकेपछि तपाईँको आमा त्यहाँदेखि फरार हुनुभयो हो कि होइन? फरार भइसकेपछि हामीले तपाईँको बहिनीहरू हामीसँगै थियो, तपाईँ माइती नेपालमा जानुभयो।
अब तपाईँ त्यस्तो कुरा गरेपछि धेरै कुरा छन् कि तपाईँ त्योतिर किन जानुहुन्छ तपाईँहरू?
सुन्नु, माइती नेपालमा जानुभयो, माइती नेपालमा गइसकेपछि तपाईँ माइती नेपालमा गइसकेपछि माइती नेपालले तपाईँको आमा तपाईँको बहिनीहरूलाई थ्रु गरायो होइन, हामीलाई त्यो ठाउँमा पुगाउन बाध्य बनायो र तपाईँको बहिनीलाई माइती नेपालले लियो CWC अफिसमा होइन, यहाँको जुन संस्था हो संस्थाको ठाउँमा चाहिँ लियो, एक महिना 1.5 महिनासम्म राख्यो। राखिसकेपछि हामीले माइती नेपालको केही व्यक्तिहरूसँग पनि हामीले कुराहरू गऱ्यौँ, तर उनीहरूले के भन्थे, हामी सर तपाईँले आवाज उठाउनु भयो, मैले उहाँले के भन्थे, सुन्नु, मैले अझै पनि त्यो भिडियो पनि पब्लिक गरेको छु है, तर मैले के आवाज उठाएको थिएँ, तपाईँले उद्धार गर्छु भनेर चाहिँ लिएको अहिलेसम्म एक महिना क्रस भइसक्यो चाहिँ किन गर्नु भएको छैन भनेर भन्दाखेरि सर एक हप्ताको टाइम दिनु भनेर भन्थ्यो होइन।
तपाईँको कुरा के थाहा, मलाई के थाहा हो कि मलाई थाहा भएन त। मलाई पनि त्यस्तै भन्नुभयो क्या।
प्रोसेस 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 भन्नाले एक महिना 1.5 महिनासम्म चाहिँ प्रोसेस कति प्रोसेस हुन्छ?
अब मलाई के थाहा त, अब त्यस्तो अब यस्तो होला भन्ने मलाई पनि के थाहा त।
अनि तपाईँ त्यसो भए माइती नेपालले तपाईँ माइती नेपालको हारघरमा गइसकेपछि अनि तपाईँ अहिले ब्याङ्लोर पुग्नु चाहिँ बाध्य किन पुग्नुभयो तपाईँ?
अब
ल भन्नुहोस्।
यो अब हामी अब उहाँबाट सल्लाह अब उहाँ के अरे तपाईँको उहाँबाट यहीँबाट पठाउनु भयो नि त हामीलाई मान्छे। अब उहाँ दाईहरू आउनुभएको छ, उहाँ दिदीहरू आउनुभएको छ, सँगै आएको हामी। अब उहाँलाई यहाँबाट लिएर जाउँला, तिनीहरूलाई समातेर हो कि नै अब कसरी हुन्छ, अब बहिनीलाई लिएर हुन्छ कि।
अनि तपाईँले चाहिँ जो उहाँहरू आउनुभएको छ उहाँहरूको चाहिँ कुरा चाहिँ किन सुन्नुहुन्न तपाईँले?
तपाईँको एउटा मात्रै कुरा छैन कि धेरै कुराले टेन्सन भइरहेको छ, मान्छेको दिमाग पागल भएर मान्छे मरिजाओस् त हामी।
सुन्नु, त्यो तपाईँको आफ्नो पर्सनल कुरा होला, पर्सनल कुराले तपाईँले चाहिँ कुन तरिकाले गर्ने त तपाईँको आफ्नो कुरा हो, बुझ्नुभयो नि। तर यो जुन हामीले तपाईँको सजिलो माध्यमलाई चाहिँ बढाउन खोजेको, तर तपाईँले त्यो रूपमा चाहिँ तपाईँले किन मान्नु भएन?
हो त्यही त, सहयोग गर्नु होला, मैले त्यो सहयोग कसरी मानेन मैले?
किन मान्नु भएन त्यो चाहिँ तपाईँले किन मान्नु भएन?
तपाईँले गर्नु त भनेको छु, उहाँ मान्छे बोलाउनु, बाहिर बोलाउनु सक्नुहुन्छ भने बोलाउनु। मैले पठाएको दिदीलाई पठाइरहेको छु, अब आउँदैन भने त के गरिदिनु त?
त्यो सुन्नु, हामीले जबरजस्ती गर्ने होइन नि, हामीले जबरजस्ती तपाईँसँग गर्ने होइन, बुझ्नुभयो नि। त हामीले कुनै कसैलाई जबरजस्ती गर्ने होइन, बुझ्नुभयो नि।
अब मैले मेरो रिक्वेस्टमा आउँथ्यो भने नि, सुन्नु एउटा कुरा सुन्नु सर, मेरो रिक्वेस्टमा आउँथ्यो भने नि म नेपालबाट यो देशमा आउँथेन कि, म अर्काको देशमा, म त्यसै पहिलोचोटि आएको देशमा हो।
सुन्नु सुन्नु, बाध्य कसले बनायो?
त्यही त अब त्यो त्यही आमाले त हो त नि।
बाध्य कसले? तपाईँ आमाले गरे होइन?
आमा, अब आमालाई मैले कसरी कन्भिन्स गर्न सक्छु ल भन्नु न।
हो, तपाईँ सुन्नु, तपाईँको आमाले तपाईँलाई यहाँ ल्याउनको लागि बाध्य गरायो होइन?
त्यही त, अनि मैले कसरी कन्भिन्स गरेर म बाहिर ल्याइदिन सक्छु कि तपाईँलाई त भन्नु न।
नै त्यो कुरा तपाईँले नै गर्ने हो क्या सर, हामीले गराउने होइन, बुझ्नुभयो नि?
त्यसरी अनि तपाईँहरू फोर्स नगर्नु त भन्ने मैले भनिरहेको छु त।
नै तपाईँको आमा हो, तपाईँको आमाले तपाईँले माथि क्वेसन गर्ने अधिकार छ, बुझ्नुभयो नि?
अब आउँदैन भने तपाईँले मैले तपाईँलाई के भने, मैले तपाईँलाई के भने, मैले तपाईँलाई के भने, ल्याउनु सक्नुहुन्छ भने ल्याएर बनाउनु, तपाईँले भित्र गएर भिडियो बनाउनु।
अनि
अनि मेरो कुरा यही सुन्नु न,
आखिर तिम्रो माथि
तपाईँको आमा, सुन्नु, तपाईँको आमाले गलत गर्ने, गलत गरिसकेपछि अहिले चाहिँ आफूले गलत गरेको छैन त्यहाँ उसले चाहिँ गलत गर्दै रियलाइज नगर्ने उसले चाहिँ
तपाईँहरू बुझ्नु न, किन बुझ्नु भएको छैन? त्यो त अब उहाँको उसको मनमा थाहा होला नि त, मलाई त्यस्तो भयो, मलाई त केही थाहा छैन। म अब आफ्नो काममा लागिरहेको मान्छे होइन, किन टेन्सनले म एउटा काम एउटा मात्रै टेन्सन छैन, म माथि धेरै कुराको टेन्सन छ। म त्यो टेन्सनले नै गर्दा म यहाँ आउन बाध्य भएको मान्छे हो। मेरो अहिले धेरै उ भइसकेको छ क्या, म आफू पनि आफ्नो टेन्सन एउटा कि मैले ऊ पहिला गयो भन्दा म त एउटै उसमा यस्तो ऊ भएर के अरे बस्नु भयो नि त, अडेर भयो बस्नुभयो त एउटै पोइन्टमा, म त्यही पोइन्टमा अडेर नि त।
यो ब्याग राख्दै यो सिट छ नि, यो
त्यही अब आफ्नो पनि त अगाडि लाइफ पनि त सोच्नु परेन,
त्यो त दर्शकबिनहरू हेर्नुहोस् न, जुन एकजना महिला एकजना व्यक्तिसँग चाहिँ फरार भइसकेपछि उक्त ठाउँमा जो तिनवटा चेलीहरू हुनुहुन्थ्यो, तिनवटा चेली चाहिँ हामीलाई जानकारी दिइसकेपछि हामी उक्त ठाउँमा गएर उहाँले चाहिँ माइती नेपालसँग चाहिँ समन्वय गरेर चाहिँ समन्वय गर्नुभएको थियो।
सोच्नु पऱ्यो नि, एउटै पोइन्टमा म अडिनु पऱ्यो भयो त। ऊ पहिलो गयो भन्दामा त मैले मेरो बलियो ल्याउनु पऱ्यो नि त। म नेपालमा बस्छु, सकेर
तर माइती नेपालले चाहिँ कुनै पनि रेस्पोन्स नदिएपछि 1-1.5 महिनासम्म चाहिँ कुनै पनि जानकारी नदिएर हामीले बारम्बार आवाज उठाएका थियौँ कि उहाँहरूलाई चाहिँ उद्धार किन गर्नुभएको छैन भनेर भन्दाखेरि कुनै पनि जानकारी दिएको थिएन।
अब मैले अब आफ्नो तयारी गर्दैछु। मलाई यसरी अब मैले साथी यहाँ ल्याइदियो, ल्याएर यहाँ हस्पिटल पारिदियो, आफू पहिलो गएको मान्छेले आमा। अनि मैले अब उनीहरूलाई उद्धार गर्नको लागि अब उहाँ संस्था मिडियालाई लगाएको नलगाएको होइन, उनीहरूले भिडियो
र अहिले चाहिँ उहाँहरूले जुन गलत गर्नुभएको थियो, आमाले चाहिँ गलत गरेको नै हो। त्यसलाई क्लिप गर्नु। तपाईँ सुन्नु, तपाईँले सुन्नु सुन्नु सुन्नु, तपाईँले जो गलत गर्नुभएको नि, सुन्नु
भिडियो नखिच्नु है, मैले भन्दैछु। म यदि भिडियो खिचे म यहाँ गइहाल्छु, म भन्दैछु। के गर्नु खोज्नु भएको छ तपाईँले? के गर्नु खोज्नु भएको छ? यो भिडियो नगर्नुहोस्, नगर्नुहोस्,
एकछिन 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 एकछिन।
सुन्नु
भिडियो नगर्नुहोस्।
ओ सर, ओ सर, एकछिन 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 एकछिन।
सुन्नु, तपाईँले गलत गर्ने, गलत तपाईँले गर्ने,
खिच्नु भएको छैन
ल फोन समात्नु त,
गलत तपाईँले गर्ने,
त्यो
समात्नु त, हात
गलत तपाईँले गर्ने, सुन्नु,
भिडियो नगर्नुहोस्।
लगाउनु त फोनमा, फोनमा हात लगाउनु त,
गलत तपाईँले गर्ने, सुन्नु सुन्नु, गलत तपाईँले गर्ने, अनि अहिले चाहिँ तपाईँले डर मान्ने?
छोड्नु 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 छोड्नु, गलत सल्लाह होइन, छोड्नुहोस्। म सिधै जान्छु। तपाईँ यदि मिडियामा अस्ति पनि उ गर्नुभयो नि, अस्ति पनि खिचाउनु भयो, अहिले पनि सहयोग गर्ने भने दुनियाँभरको भाइरल गर्ने नि।
नै, तपाईँले गलत गरेको, गलत गरिसक्यो, तपाईँले गलत गरिसकेपछि गलत,
गलत गरेँ, गलत गरेँ, मैले गलत गरेँ, के गरेँ? तर के गर्नुहुन्छ त? गलत भयो त के भयो?
अनि किन चाहिँ अहिले गरिरहेको तपाईँले?
त्यो भिडियो नगर्नुहोस् मैले भनिरहेको छु है।
तपाईँले
फोन हात लगाउनु न भने क्या, फोनमा हात लगाउनु न, लगाउनु त, लगाउनु त फोनमा, मुखमा फुटाइदिन्छु फोन,
फोन के फोन भिडियो गर्न पाइन्छ? फोन भिडियो गर्न पाइन्छ?
तपाईँले गलत गरेको, गलत तपाईँले गरेको, बुझ्नुभयो
बुझ्नुभयो कि नै? फोन मुखमा फुटाइदिन्छु फेरि, ध्यान गर्नुहोस्।
फुटाल्नु त फुटाल्नु,
नि, बुझ्नुभयो नि?
हो, कसलाई
के गर्नु खोज्नु
अनि
अरूलाई बोले जस्तो हामीसँग नबोल्नुहोस्।
भएको?
यिनीहरूलाई किन बिचली गरे तपाईँले?
छोड्नुहोस्, म आफै जान्छु। हेर्नु, छोड्नु, छोड्नुहोस्। तपाईँले के गर्नु खोज्नु भएको छ एउटा महिलालाई? तपाईँले सहयोग गर्नु पनि खोज्ने, छोड्नु। म हिँड्थेँ पराली इलाका हिँड्थेँ, छोड्नुहोस्।
नसोड्नु, नसोड्नु त्यहाँ, नसोड्नु क्या।
तपाईँले उ गर्नु खोज्नुहुन्छ?
समाधान
ए आउनुहोस् न, आउनुहोस्, ए भित्र बस्नुहोस्, अब के हुन्न। ए भयो कि है माइजू? कसको फोन हो?
माइजू पनि
ए माइजू,
भिडियो बन्द गर्नु, जान तपाईँले कन्फ्युज गर्नु।
कन्फ्युज के हो? त्यो छोरो कहाँ गयो?
बाहिर छोडिदिन्छ।
ल छोडिदिनुहोस्।